गएको छ र यो प्रक्रियामा पनि त्यो मस्यौदामा हुन सक्ने जति परिमार्जन गर्ने प्रयास हाम्रो नेपालका राजनीतिक दलहरू नेतृत्वहरूको जारी नै छ। त्यसमा कतिपय कमीहरू, छुटहरू, कतिपय चिजहरू नमिलेका जनताको राय सुझाव लिइसकेपछि त्यसलाई परिमार्जन गर्ने बारेमा पनि चार दलको बीचमा र अन्य दलहरूसँग पनि हाम्रो लगातार कुरा भएको छ। यहाँसम्म कि सङ्घीयताको विषयमा सबभन्दा बढी विभिन्न पार्टीका नेताहरू र सरकारका पदाधिकारीहरूसँग भेटघाट गर्ने एउटा कार्यक्रम छ। साथै मैले त्यहाँ जाँदा गुजरातमा जाने र चाहिँ गुजरातमा विगतमा भएको एउटा विनाशकारी भूकम्प त्यहाँ पनि भएको थियो, त्यसको पुनर्निर्माण कसरी भयो भनेर त्यसको अवलोकन गर्ने र गुजरातमा आर्थिक विकासको जुन स्थिति छ, औद्योगिकरण र बेरोजगारीको समस्या समाधान गर्न त्यहाँ जुन पहल भएको कुरा छ त्यसको पनि अवलोकन गर्ने भन्ने एउटा कार्यक्रम बनाइएको छ। अनि अब त्यसको साथै अहिले भन्दा पहिला पनि म जाँदा, भारत जाँदा या चीन जाँदा पनि यो तीन देशको बीचमा एउटा साझेदारीको रणनीति अन्तर्गत विकासका कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने कुरा चलेको थियो। यो पटक खुसीको कुरा के छ भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङको बीचमा कुराकानी हुँदा यो त्रिदेशीय साझेदारीको बारेमा सकारात्मक चाहिँ छलफल भएको र एउटा समझदारी बनेको कुरा छ। मैले अहिले भारतीय नेताहरूसँग यो विषयमा पनि कुरा गर्ने सोचेको छु। दोस्रो, अब तेस्रो कुरा चाहिँ अहिले नेपाल र भारतको बीचमा रहेका कतिपय समस्याहरू, खास गरी सीमासँग सम्बन्धित अथवा दुवैतिरका सेक्युरिटीसँग सम्बन्धित समस्याहरू, अब जसभित्र अहिले नयाँ देखा परेको यो लिपुलेकसँग सम्बन्धित समस्याको बारेमा पनि छलफल गर्ने र समझदारी विकास गर्ने र जहाँ जहाँ कमी त्रुटिहरू छन् भने त्यसलाई सच्याउनेतिर चाहिँ सकारात्मक पहल।